त्यो दिव्य ज्ञान हृदयमा प्रकाशित श्री गुरुका कृपाले मात्र पुरा हुन्छ। र अगाडि भगवान शिवजी आज्ञा गर्नुहुन्छ, शिव पूजा रतो वापि विष्णु पूजा रथोऽथवा। कसैले भन्न सक्छ कि यो त शिवजीले पार्वतीलाई सुनाएको रे, हामी त विष्णुको पूजा गर्ने मान्छे, हामीले किन चाहियो गुरु? त्यस्तो होइन। शिव पूजा रतो वापि, चाहे भगवान शिवको पूजा होस्, विष्णु पूजा रतो अथवा विष्णु पूजन होस्, गुरु तत्त्वविहीनश्च तत्त्व सर्वं व्यर्थम एव हि। कि चाहे सदाशिव आशुतोष भगवान शङ्करकै पूजा गरे पनि विष्णुलाई तुष्ट गराउन ल गुरु चाहिएला ठिकै छ, भगवान शिवजी त आशुतोष, यसै खुसी बनाइदिन्छु। भगवान शिव स्वयं के भन्नुहुन्छ? शिव पूजा रतो वापि विष्णु पूजा रतो अथवा गुरु तत्त्वविहीन चेत तत्सर्वं व्यर्थम एव हि। कि चाहे शिव पूजन होस् चाहे विष्णु पूजन होस्, गुरु तत्त्वको ज्ञानले रहित छ भने त्यो मरुभूमिमा पानी हालेर फुल उगाउन बरु सम्भव होला, हृदयमा भक्ति उगाउन सम्भव हुँदैन। सर्वं स्यात् सफलं कर्म गुरु दीक्षा प्रभावत, गुरु लाभात् सर्वलाभो गुरुहीनस्तु बालिश। कि सर्व स्यात् सफलं कर्म गुरु दीक्षा प्रभावतः, सबै कार्यहरू श्री गुरुको दीक्षाको प्रभावले गर्दा सबै कर्महरू सबै कार्यहरू सफल हुन्छन्। गुरु लाभात् सर्वलाभ हो, जसलाई श्री गुरुदेवको सम्प्राप्ति भएको छ, श्री गुरुदेवको सङ्गम प्राप्त भएको छ, त्यो परम लाभले गर्दाखेरि अरू सबै कुराको लाभ स्वतः प्राप्त हुन्छ। यस जीवनमा जसका श्री गुरुद्वारा मार्ग निर्देशन प्राप्त भएको छैन, सबैभन्दा अभागी र सबैभन्दा मूर्ख त्यही व्यक्ति हो। संसार गुरुका हातमा सधैँ त्यो अन्धकारलाई चिर्ने ज्ञानको प्रकाश हुन्छ, ज्ञान दीपेन भास्वत। र संसारमा दुःख पाउने किन हो? अज्ञानले हो। किनभने अज्ञान अन्धकार समान छन्। जो व्यक्तिलाई नै आगोले पोल्छ भन्ने ज्ञान छैन, आगामा गएर हात घुसार्ने त त्यसैले हो नि। आगाले पोल्छ भन्ने थाहा पाएपछि त को गएर हात घुसार्छ? त्यो यो टुपिन जोड्ने प्लगमा अम्लो घुसार्यो भने करेन्ट लाग्छ भन्ने थाहा भएन, अज्ञानमा भइयो भने गएर त्यहाँ के रहेछ यो दुलो भनेर चाहिँ अम्लो घुसारिन्छ, करेन्ट लाग्छ। तर ज्ञानको प्रकाशले यदि प्रकाशित भएका छौँ कि त्यहाँ अम्लो घुसार्यो भने त्यस पछाडिको अनुभूति गर्ने शरीर नरहन पनि सक्छ भन्ने थाहा भइसकेको, ज्ञान भइसकेको व्यक्तिले त्यहाँ अम्लो घुसार्नै जान्न नि। भने संसारमा जति दुःख प्राप्त हुन्छ त्यो अज्ञानले गर्दा प्राप्त हुन्छ। कहिलेकाहीँ अँध्यारोमा हिँड्दै गर्दा भक्त भागवतहरू डोरी बाटामा रहेछ, आफै सर्प भनेर कतिजना हात्तिनु भएको छ, म पनि हात्या छु। राति हुँदो पानी परिरहेको थियो, जन्माष्टमीको अघिल्लो दिनको रात्रि थियो, मलाई त सबै पुरा एकदम यादै छ, अलि धेरै वर्ष अगाडि हो भने बुढा नीलकण्ठमा सर्प आइराख्छन्, त्यहाँ सर्प आइराख्ने। हामी त्यतिखेर त्रिपुरेश्वर बस्थ्यौँ। जन्माष्टमी यस्ता विशेष उत्सवहरूमा 2-3 दिन अगाडिबाटै बुढा नीलकण्ठ मन्दिरमा गएर बस्थ्यौँ, त्यहाँ व्यवस्थापन मिलाउनु पर्ने भएर। अनि तल ब्रह्मचारी आश्रम थियो। राति पिसाब लाग्यो, लघुशङ्का गर्न भनेर उठ्यो, बत्ती थिएन, पानी परिरहेको थियो। जन्माष्टमीको अघिल्लो दिन राति ढोकाबाट यसो बाहिर निस्केको, जुन सर्प मान्छे आफूलाई त्यसै डर लाग्छ, मरे सर्प छुन नि डर लाग्छ आफूलाई त, गिलित त परे त्यो सिरिङ्ग हुन्छ। बाहिर निस्किनु पनि त्यो डोरी ठ्याक्क देख्नु पनि, लघुशङ्का त रोक्यो, खुरुक्क भित्र छिरी सुतीमा त कता जाने हो। भोलिपल्ट बिहान राति यहाँ सर्प देखाएको थिएँ नि भनेर यसो देखाउँछ, डोरी डोरी। अज्ञानले व्यक्तिलाई कष्ट दिन्छ। रातभर पिसाब रोकेर सुत्नु त गाह्रै भएको थियो नि, कसलाई उठाउने कसलाई दुःख दिने, फेरि उठेर गएर हेर्न पनि के हेर्ने छ कि छैन भनेर, रच पनि जान त सकिन्न, के उठ्ने फेरि। त्यसकारण अज्ञानले गर्दा दुःख पाइन्छ भन्न खोजेको के संसारमा जति पनि दुःख हुन्छ त्यो अज्ञानका कारण हुन्छ। ज्ञान भयो भने संसारमा दुःख पाइन्न। एउटा कुरा याद गरौँ, के गल्तीले गर्दा मैले सजाय पाइरहेको छु भन्ने थाहा नहुँदाको पीडा र यस्तो गल्ती गरेको थिएँ त्यही भएर यो सजाय पाएँ भन्ने बेलाको पीडा नै फरक हुन्छ हामीले महसुस गर्ने। त्यहाँ त्यसो गरिरहेको थियो, यता भेट्यो भन्यो, मन बुझ्छ कि ज्ञान भएपछि। थाहा भएन भने कति चित्त दुख्छ, के गरेको थिएँ मैले, के बिगार्दै थिएँ कसको, कसैले त्यतिखेर आएर फ्याट्ट यो बिगारेको थिइस् त्यही भएर यो पाइस् भन्ने हो भने मन बुझ्छ कि। भनेको ज्ञानले कष्ट प्राप्त हुँदा हुँदै पनि यदि सन्तुष्टि भयो भने मान्छे सुखी हुन्छ। र त्यो सन्तुष्टि कहाँबाट आउँछ? ज्ञानबाट। र त्यो ज्ञानको स्रोत के हो भक्त भागवतहरू? श्री गुरु चरण कमलेभ्यो नमः। श्री गुरु चरण कमल नै त्यो ज्ञानको स्रोत हो। र तस्मात् सर्वप्रयत्नेन, त्यसै कारणले सबै प्रकारका प्रयत्नहरू, तस्मात् सर्वप्रयत्नेन सबै प्रकारका प्रयत्नहरू सर्वसङ्ग विवर्जित विहाय शास्त्रजालनी गुरुम एव समाश्रयेत। त्यस कारणले सबै प्रकारका प्रयत्नदेखि अनासक्त भएर, सबै प्रकारका दोषदेखि रहित भएर शास्त्रभित्रको आच्छादित उत्कर्ष आदिलाई पनि छोडेर केवल श्री गुरुको शरणाश्रय लिनु पर्दछ। अब चुरो कुरो यहाँ आउँछ, लिन त लिने, अब गाडी चलाउनेदेखि लिएर झ्याप्पै जगल्टा पाल्नेदेखि लिएर स्वाट्टै तालु खौरिनेसम्म सबै गुरु। अब कुरो यहाँ आउँछ, कसका आश्रयमा जाने त? गाडी चलाउनेवाला गुरुका आश्रयमा जाने कि? गाडी चलाउनु सिक्नु छ भने गाडी चलाउनेवाला गुरुको आश्रयमा जाने। तर हामी यहाँ परमार्थको मार्ग प्रशस्त गर्ने सम्बन्धमा चर्चा गर्दैछौँ। यसकारण को कस्ता गुरुका श्री चरण समात्न जाने त? अब कस्ता कहाँ जाने भन्दा पनि पहिला कस्ता कहाँ नजाने भन्ने बुझ्नु पर्यो। कहाँ कहाँ चाहिँ नजाने? ज्ञानहीनो, शास्त्रको ज्ञान फिटिक्कै छैन। केही कुरा सोध्यो कि मेरो विचारमा हेर ठिटा हो भनेर सुरु हुने कि पहिले गीतामा यसो भनेको छ, भागवतमा यसो भनेको छ, उपनिषदमा यसो भनेको छ, होइन। अब शास्त्रमा जेसुकै भनुन् तर ठिटा हो मेरो विचारमा तिमीहरूभन्दा अब दुई चारवटा भोटा अगाडि नै फटाएको हुँ, त्यसकारण तिमीहरूले भन्दा संसार अलि देखाएको छु। संसार देखेका गुरु हामीलाई चाहिएकै होइन नि, परमार्थ देखेका गुरु चाहिएको हो। संसार त हामीले पनि देखिहाल्छौँ त्यो उमेर पुग्दा पुग्दै। अनि संसारै देख्नु कसलाई परेको छ र? यहाँ देख्दै नदेख्दा त कति पीडा भइसक्यो। संसार देख्न बाँकी नै छ, केही देखिया छैन, तैपनि यति धेरै कुरा देख्यो कि संसारबाट वैराग्य आइसक्यो। देख्दै नदेख्दा अलि ज्यादा संसार देखेकै त किन चाहियो र त्यो अर्को पीडा थप्दिनलाई? हामीलाई परमार्थ देखेको चाहियो। परमार्थ देख्नका लागि त ज्ञान हुनु पर्यो नि आफूमा पनि। ज्ञानहीनो गुरुत्याजो मिथ्यावादी विडम्बक, श्रान्ति न जानन्ति पर शान्ति करोति किम। ज्ञान रहित ज्ञानहीनो गुरु त्याजो, जसमा ज्ञान छैन त्यस्ता व्यक्तिलाई त्यागिदिनुपर्छ। त्योभन्दा पनि अझ उच्च स्तरका मिथ्यावादी अनि विडम्बकः, एउटा मिथ्यावादी झुटो बोल्ने, जता जे भन्दा खुसी हुन्छन् त्यही भन्दैन कि श्रोता हेरेर। यहाँ चाहिँ यसो भनौँ भने यी धेरैजना चाहिँ मेरा अनुयायी हुन सक्छन् है भन्ने भएपछि त्यहाँ त्यही दिइहाल्ने। नामै नतोकौँ, तर केही व्यक्तिहरू देखेका छौँ राजनीतिक सभामा त्यता दिने जाने प्रचण्ड पथको गान गाइदिएर आउने, उता जाने बिपीवादका बारेमा गफ गरेर आउने, म आफैले सुनेको छु। यो दुवैतिर ठिक्क पार्ने। अनि विडम्बकः, देखावटी अलि धेरै गर्ने, अलि स्ट्याटस देखाउनु पर्ने। सन्तको स्वभाव के हो? वाचो वेगम मनस क्रोध वेगम। श्री रूप गोस्वामीले भन्नुहुन्छ शिष्य बनाउने योग्यता कसलाई छ त? वाचो वेगम, वचनको वेगलाई अधीनमा राखेको वाचो वेगम। मनसः, मनको हिसाबले नचल्ने, शास्त्रको हिसाबले चल्ने। क्रोध वेगम, क्रोधलाई अधीनमा राखेको। जिह्वा वेगम, सारा संसार जिब्रोकै लागि दौडेको छ। हाम्रा परम गुरुदेव भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले भन्नुहुन्थ्यो कि संसारमा यो भौतिक जगतमा सबैभन्दा ठुलो इन्जोयमेन्ट, सबैभन्दा ठुलो आनन्द जिब्रोले दिलाउन सक्छ अरे, भोजनले, स्वादले। अरू सबै प्रकारका जो हामीले मनोरञ्जनका साधन भनौँ, संसारमा भौतिक आनन्द भनौँ, त्यो भोजनभन्दा पछाडि आउँछ। पहिलो आनन्दको स्रोत भनेको भोजन हो। भोजन नै भएन भने नरम बिस्तर, पलङ, घर, गाडीले सुख सुविधा दिन सक्दैन। पहिलो आवश्यकता। बरु काँडाका कुर्सीमा बसेर खाउँला, खान्छी पहिला पाउनु पर्यो। भोकाको व्यक्तिलाई अब त्यो उतै कुर्सीमा बसेर खाने हो भने खा, तर त्यहाँ चारवटा जति काँटी चाहिँ उत्तानो परेर बसेर छन्, गएर एडजस्ट गरेर खाइदिन्छ मान्छेले। त्यो घोचेको पछि चाहिँ टिटानस लगाउँदै गरौँला सुई, पहिला पेट भरौँ। त्यसकारण जिह्वावेगम, जिब्रोलाई एकदम अधीनस्थ राखेको। उदरो वस्तवेगम, उदर र जनेन्द्रियलाई वशमा राखेको व्यक्ति। सब पृथ्वीं शिष्यात, पृथ्वीमा शिष्य बनाउने अधिकार केवल त्यस्तो व्यक्तिलाई मात्र हुन्छ। ज्ञानहीनो गुरुत्याजो मिथ्यावादी विडम्बकः शोष शान्ति न जानन्ति पर शान्ति करोति किम्। अब त्यस्तो व्यक्ति जो ज्ञानहीन छ, जो मिथ्यावादी छ, ज्यादा बोल्ने, ज्यादा देखावटी ढोङ ज्यादा गर्ने व्यक्ति छ, त्यस्तो व्यक्ति स्वयं आफैले स्वह विश्रान्ति, आफैले शान्ति पाएको छैन, नजानन्ति, आफैलाई शान्तिको मार्ग के हो थाहा छैन, अरूलाई आँखा चिम्लनुस्, लामो सास फेर्नुस् अनि ओम भन्नुस् भनेर कहाँबाट त्यसले शान्ति दिन सक्ने हो? पहिला शान्तिको त आफूलाई हुनु पर्यो नि, जे छ त्यो पो अरूलाई दिन सकिन्छ। जे आफूसँग छैन त्यो अरूलाई दिने कसरी हो र? आफू तनावमा छ बिचरा, भरे घर भाडा कसरी तिर्ने हो, स्वास्नीलाई फरिया कसरी किनिदिने हो, गाडी किनिहाल्यो देखाउनलाई तेल कताबाट हाल्ने हो, तनाव त्यो छ। अर्कालाई ढुक्क हुनुहोस्, शान्तिको मार्ग मसँग छ। अन्त शान्तिको मार्ग ठ्याक्कै आफैसँग भए मान्छे 10 दुनियाँ भौतिक सुख सुविधामा किन दौडिनु पर्यो? त्यो त अनित्य छ, क्षणभङ्गुर छ। शान्ति भनेको त चिरकालीन स्थायी हुन्छ, सनातन हुन्छ।
शिलाया किं परम ज्ञानम शिलासंग प्रतारणे स्वयं तर्तुम न जानाति परम निस्तारयत कथम। ढुङ्गाको शिलाया किम परम ज्ञानम, ढुङ्गाको समूहलाई पानीमाथि उत्रिएर पानी पारी तर्ने ज्ञान ढुङ्गैबाट कहाँ मिल्न सक्छ र? जो आफै तर्न जान्दैन त्यसले अरूलाई के तार्ला, कसरी तार्ला? स्वयं तर्तुम न जानाति परम निस्तारय कथम। अब आफैमा ज्ञान छैन, आफै मिथ्यावादी छ, आफै बिडङ्बक छ। एउटा ढुङ्गोले अर्को ढुङ्गोलाई नदी तार्ने उपाय दिएको जस्तै। न वन्दनीयास्ते, यो एकदम विशेषवाला श्लोक छ, मलाई बडो मनपर्छ भक्त भागवतहरू, बेला बेला दोहोऱ्याइराख्छु यसलाई चाहिँ मैले। न वन्दनीयास्ते कष्टम दर्शनाद भ्रान्तिकारका वर्जयतान गुरुन्दूरे धीरानेव समाश्रयत। यो भगवान शिवजीले भन्दै हुनुहुन्छ, फेरि यसको गालीको वर्षा मलाई कतैबाट पनि नहोस्, किनभने अब कसैका जीवनमा चाहिँ मेल खान सक्छन्, त्यो चाहिँ संयोग मात्र हुनेछ। बाँकी भगवान शिवजीले भन्नुभएको कुरो मैले अघि नै भनिसकेँ, म हुलाकी मात्र हुँ, हुलाकीलाई गाली गर्न पाइन्न। हुलाकीले त जस्तो जे जे चिठी आयो त्यो जस्ता त्यस्तै डेलिभर गरिदिने हो। यस्तो चिठी ल्याउँछस् भनेर हुलाकीलाई त गाली गर्न मिलेन नि, हुलाकीले त ठेगाना हेरेर चिठी ल्याउने हो, चिठी पढेर ल्याउने हो र। चिठी त कि त्यो लेख्नेलाई थाहा हुन्छ कि पढ्नेलाई थाहा हुन्छ। न बन्दनीयास्ते कष्टम दर्शनाद भ्रान्तिकारका वर्जयतान गुरुन्दूरे धीरानेव समाश्रयत। जो व्यक्ति वेशभूषाद्वारा बनावटी दर्शन दिएर केवल शिष्यहरूका अगाडि, अर्थात् जहाँ जस्तो वेशभूषा देखाउँदाखेरि ठिक हुन्छ त्यहाँ त्यस्तै वेशभूषा देखाउने, बाँकी समय अब सबै थोक चल्ने। न वन्दनीयास्ते कष्टम दर्शनात् भ्रान्तिकारका, वेशभूषाद्वारा देखावटी दर्शन दिएर शिष्यलाई भ्रान्तिमा पार्ने उद्देश्यले भ्रान्तिकारका, भ्रान्तिको कारक भन्छन् त्यस्ता व्यक्तिलाई न वन्दनीयास्ते, त्यस्तालाई नमस्कार पनि गर्न हुन्न। यति मात्र होइन, वर्जयतान गुरुन्दूरे, त्यस्ता व्यक्ति समाजमा यथेष्ट पाइन्छन्, आफूले आफूलाई गुरुका रूपमा व्याख्या गर्छन्। त्यस्ता व्यक्तिहरूलाई टाढैबाट दूरबाटै टाढैबाट त्याग्नुपर्छ। धीरानेव समाश्रयत। अनि अधैर्यवान व्यक्तिलाई, जसमा धैर्यता छैन, त्यस्ता व्यक्तिलाई पनि गुरु बनाउनुहुन्न। धीरानेव समाश्रयत, जो धैर्यवान छन्, जो ज्ञानवान छन्, त्यस्ता व्यक्तिलाई गुरु स्वीकार गर्नुपर्छ। यो फेसनवाला गुरुको अहिले बोलबलावा धेरै नै छ। दिनभर ऋषिमुनि पल्टेर उपदेश दिँदै हिँड्छन्, साँझ परेपछि सब ऋषिमुनि। पाखण्डीन पापरता नास्तिका भेदबुद्धये स्त्रीलम्पटा दुराचारा कृतघ्ना बकवृत्तये कर्मभ्रष्टा क्षमानष्टा निन्दतर्कैश्च वादिन कामिन क्रोधिनश्चैव हिंस्राश्चण्डा शठास्तथा ज्ञानलुप्ता न कर्तव्या महापापास्तथा प्रिये येभ्यो भिन्नो गुरु सेव्य एक भक्त्या विचार्य च। हे प्रिय, भगवान शिवजीले कसलाई भन्नुहुन्छ? पार्वतीलाई। पाखण्डीनः, पाखण्ड गर्ने, म यसो गर्छु त्यसो गर्छु भन्ने, अनि बिल्कुल बोली वचन अनुसारको कार्य नगर्ने, एक थोक बोल्ने अर्कै कार्य गर्ने। पापरता, पापमा रत भएको, नास्तिका, अनिश्वरवादी, ईश्वरको अस्तित्वमा प्रश्न उठाउने, भेद बुद्धे, भेद बुद्धि उत्पन्न गरिदिने, स्त्री लम्पटा, एकदम स्त्री लम्पट कामुक, दुराचरा, दुराचारा, खराब आचरण भएको, कृतघ्न, बकवृत्तये। अब बकवृत्तय भनेको बकुल्लाको जस्तो वृत्ति गर्ने कि बडो एउटा खुट्टा उठाएर खोलाको नदीको किनारमा यस्तो धैर्यवान भएर बस्छ, तर के का लागि? बिचरा ती माछाहरूलाई शिकार गर्नका लागि। अर्थात् बकवृत्त भनेको बकुल्लाको जस्तै ठगी प्रवृत्ति भएको, ठग्ने, मान्छेलाई झुक्क्याउने, ठग्ने, छक्क्याउने र त्यसबाट अर्थोपार्जन गर्ने, घर बनाउने, गाडी किन्ने, साडी किन्ने, सबै किन्ने, एक थोक भन्ने, अरू कार्य गर्ने। कर्मभ्रष्टा, आचरण नभएको, जे जे पनि गरेर हिँड्ने, क्षमा रहित दुष्ट स्वभाव भएको, क्षमानष्टा, निन्द्य तर्कैश्च वादिन, निन्दनीय तर्कहरूद्वारा वितण्डतावाद खडा गर्ने कामी, क्रोधी, हिंस्रक, उग्र, शठ, मूर्ख, अज्ञानी एवं महापापी पुरुषलाई गुरुका रूपमा पुज्न हुँदैन। केवल भेष देखेर त्यस्ता व्यक्तिलाई गुरुको रूपमा पुज्न हुँदैन। येभ्यो भिन्नो गुरु सेव्य एक भक्त्या विचर्य च। यस्तो शुद्ध विचार गरेर यी कुलक्षणहरूदेखि भिन्न सद्गुण एवं शान्त स्वभाव भएका गुरुलाई एकनिष्ठ भक्तिले सेवा शुश्रूषा गर्नुपर्दछ भनेर यहाँ भगवान शिवजीले पार्वतीलाई बताउनुहुन्छ। अब यो धेरै श्लोकहरू छन् गुरुको भक्ति सम्बन्धमा, कस्ता व्यक्तिलाई गुरु मान्ने, कस्ता व्यक्तिलाई नमान्ने संसारमा। त्यो मात्र होइन, कलियुगमा कस्ता कस्ता व्यक्तिहरूले कसरी कसरी व्यक्तिहरूलाई ठगी गर्छन् यही मार्गको सहारा लिएर भन्ने सम्बन्धमा पनि चर्चा आउँछ शास्त्रमा। त्यो सबै चर्चा गर्न लाग्यो भने 5-7 दिन यही सम्बन्धमा चर्चा गर्नुपर्छ। यति भनिसके पछाडि हामीले कुरो बुझिहालौँ कि गुरु पूर्णिमाका दिन वर्षमा एकचोटि जता जता जसलाई भेटेर जसरी भयो नि अब आज एक दिन गुरु पूर्णिमा मनाउनु पर्यो, भोलिदेखि त बालै छैन नि भन्ने हिसाबको यो एकदम हाम्रो व्यवहारिक दैनिकी हो कि। त्यसकारण गुरु तत्त्व हो, जसरी ईश्वर तत्त्व हो त्यस्तै गरी गुरु तत्त्व हो। श्री गुरुको श्री चरणको आश्रय नलिकन न भौतिक, न आध्यात्मिक, न मानसिक कुनै प्रकारको शान्ति सम्भव छैन। तर आश्रय लिउँ, यत्रो अब चर्चा सुनिहाल्यौँ। अब गाडी चलाउनुदेखि लिएर कपाल खुर्किने र पाल्ने सबै झ्याप्पै गुरु, कसका आश्रयमा पर्ने, कसका आश्रयमा नपर्ने। अनि फेरि हामीलाई एउटा बडो विशेष हाम्रो बानी छ भक्त भागवतहरू, कसैले कतै यहाँ फलानु ठाउँमा 50,000 लगानी गर्नुहोस् टन्न नाफा हुन्छ भन्यो भने हामी 50वटै स्रोतबाट बुझ्छौँ त्यहाँ लगानी गर्न हुन्छ कि हुन्न। तर कसैले आएर दुईटा वचन राम्रो बोलेर अहो शान्ति, सुख, अध्यात्म, धर्म भनिदियो भने जीवनै लगानी गरिदिन्छौँ, अह बुझ्नतिर लाग्दैन।